यो नसिकाप भनिन्छ, नेपाल भाषामा नसिकाप भनिन्छ हैन। नसिकाप यो चोबार गल्छी पनि भनिन्छ है। अब यो फोड्ने भन्दा पनि सरसफाइ गरेर यहाँ भएको व्यवस्थापन गर्नु पर्यो, किनभने स्लोप पनि पुग्छ क्या, त्यहाँबाट यता स्लोप प्रशस्तै पुग्ने भए भएर फ्लो पुग्छ। अब जस्तो यो कोइना गनेदेव जलविनायक गणेशस्थान भनेर चिनिन्छ होइन। कोइना गनेदेव जलविनायक गणेशस्थानमा पानी पसेन नि त, बाढी आए पनि होइन, पस्या छैन क्या। अनि त्यही भएर अलिक विचार गरेर गर्नुपर्छ भन्ने कुराहरू उठिरहेको छ। अब त्यो उतो सेतो सेतो टहरा देखिरहेको थियो चाहिँ अब हिमाल सिमेन्ट कारखाना थियो पहिला, जनताको जग्गा अधिग्रहण गर्यो। अब प्रयोजनमा नआएपछि सम्बन्धित जग्गा धनलाई फिर्ता गर्नुपर्ने जग्गा प्राप्ति ऐन 2000 होइन 34 को नियमै हो, तर अब ड्राई पोर्ट भनेर फेरि बनाइदियो। यो देखिरहेको गणेशस्थान है, पानी पऱ्यो भएर मैले अलिकति मोबाइल छोप्या भएर क्लियर चाहिँ देखाउन पाइनँ। यो नसिकाप भनिन्छ, चोबार गल्छी भनेको यही हो है। यताबाट अब ललितपुर जिल्ला पर्छ, यो पुलपारी ललितपुर जिल्ला, यो खोलापारी ललितपुर वडा नम्बर 18 हो भने यता चाहिँ किर्तिपुर नगरपालिका, काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर चाहिँ मलाई थाहा भएन होइन। यो मञ्जुश्री पार्क भनिन्छ, तर त्यहाँ गुफाहरू पनि छ, अन्डरग्राउन्ड गुफाहरू छ है। स्लोप पुग्छ, यो सफा मात्रै गरे पुग्छ क्या, सरसफाइ चाहिँ गर्नुपर्छ है। फेरि सरसफाइ यो आएर थुप्रेको माटो साटो यो हटाउने अलिकति सरसफाइ चाहिँ गर्न चाहिँ पर्छ है। यहाँ सरसफाइ चाहिँ गर्नुपर्ने छ, नपर्ने होइन होइन। सरसफाइ अब यो फोहोर त काठमाडौँमा मञ्जुश्रीले यो डाँडा काट्दा काठमाडौँमा यति धेरै मान्छे आउँछ भनेर सोचेको थिएन होला कि। काठमाडौँमा यति धेरै मान्छे बस्न आउँछ अनि त्यहाँबाट यति धेरै कङ्क्रिटै कङ्क्रिट गरेर जमिन मुनि पानी नै पस्न दिँदैन, पानी 15 मिनट पानी पर्ने बित्तिकै बाढी आउने अनि फेरि सुक्खा लाग्ने भन्ने मञ्जुश्रीलाई थाहा छैन होला नि त, त्यो बेलामा याद भएन होला नि है, मञ्जुश्रीलाई त्यो चाहिँ थाहा भएन होला होइन। यही होला है त। यताबाट तल त्यो भयो। अब यता अलिकति पानी पऱ्यो भएर मैले अलिक देखाउन कन्जुसाइ चाहिँ गरेँ है त, पछि फेरि कुनै दिन देखाउँला।